मर्निङ एभ्रीवान, के छ हजुरहरूको खबर पानी गाइज? आजको भ्लग चाहिँ राजकाराबाट स्टार्ट भएछ। आज हामीहरू देउता मान्न जाने हो। पारी हाम्रो देउताको थान छ राजकारामा हात्ती ढुङ्गातिर। अनि यहाँ चाहिँ अहिले हामी अङ्कलको घरमा छौँ। यहाँबाट सामानहरू लगेर ट्याक्क हामीहरू गाइज भर्खर तर कुवामा पनि गएर मुखसुख धोएर आयौँ। गाइज भ्यू कस्तो दामी छ यार पछाडिको गाइज यार, टक्क म देखाइदिन्छु हजुरहरूलाई हिमाल। गाइज दामी छ भ्यू। बिहान बिहान सनराइज हुने चाहिँ यताबाट हो गाइज। मालिका के जुम भयो, मालिकाको मन्दिर त्यहाँ माथि हो, त्यहाँ टन्नै मान्छेहरू आछन्। यो हामीहरू जाने चाहिँ देउता उठ्न त्यहीँ माथि हो राजकारा।
यहाँबाट देखिन्छ यार, यहाँबाट त राम्रोसँग देखिँदैन।
पानीको गाग्रो बोकेर हो गाइज
घर ल्याउने भयो अनि कोही मामा
जाँदैछौँ। गाइज है देउताको थानमा आएर सरसफाइ पनि गरेर थानलाई यताउता त्यहाँभित्र सबै गरेर हामीहरू पुरी रोटी हाल्न लागिसक्यौँ। भिडियो बनाउनु पाएन यार गाइज, यता सरसफाइ गर्न लाएर।
यो क्या हो? यो रोटी हो, यो भएकै छैन, यो बेलियै छैन।
ठिक छ गाइज, मजा आइरह। अहिले बोकेहरू पनि काट्ने हो, त्यहाँ तयारी हुँदैछ। ध्वजा सजा बाँधिसकेपछि रोटी जलिगयो गाइज, भ्लग बनाउनु लागेर यार, सरी।
हेरौँ त 500 जनालाई खुवाउने रोटी कस्तो हुन्छ नि।
आइया मारा परमेश्वर सब तिमीले जाने हामी तिमीलाई सधैँ सब बोलाउ मारा परमेश्वर जति छ हाम्रो भाइको सब जति छ खुसी खुसाल भएर
गर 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 गाइज देउता पुज्ने बेला यहाँ केटकेटमा लाग्छन्, यहाँ बच्चा बच्चीहरूले खेल्छन् गाइज। यहाँ गेमहरू यस्तो ट्याक्क। यहाँ त ठुला मान्छेहरू बस्नुभएको छ, रमाइलो छ रमाइलो।
नै पाखा काट्ने बेला आउँछ।
यहाँ मासु बोल्नु लागेको छु। पहिला पहिला हाम्रो दाईहरू ठुला ठुला हुने बेला दाईहरूको पालोमा यस्तो हामीले खान पाउँथेनौँ कि पोलेर, अनि तिनीहरू उता उता खायो भने हामीलाई केटकेटीले खान्नन् भन्ने दबाउने। आजकल त हाम्रो छ कि यहाँ हेर त गाइज, मजा आइरह मासु पोलेर।
हामी दबाउँछौँ आजभोलि त केटाकेटीहरू।
चिज भएछ चिज।
हुन पनि सकिन्न त यार गर्मीले।
दाइले थालमा पनि टन्नै ल्याउनु भयो।
अलगै ल यहाँ समा, एउटा टोपरी समा, राम्रो तल राम्रैसँग समा है। ल एक ठाउँ बस। रोटी कति छ नि यार, दिनु यो अङ्कलहरू भोगमा आउनु भोग अङ्कलहरूलाई त्यही भएर हान्यो। कालो रोटी आज मैले पूजाको
अनि
11:30 बज्यो।
गाइज देउता पुजेर देउताको प्रसाद खाँदैछौँ हामीहरू सबैजना परिवारको, सबै मिलेर बस्नु पऱ्यो यस्तै है घोरमुनिहरू।
स्वस्तिका रोटी घोडो पनि भन्नु छैन।
फाइनली देउताको पूजा गरेर खानासाना खाएर सब गरेर हिँडिसकेँ गाइस। त्यहाँ मैले त्यस्तो भिडियो बनाएन गाइस, हल्का वातावरण हल्का बुझ्न नमिलाएर त्यस्तो थिएन कि बनाउनु जस्तो, यताउता भइरहेको छ नि त। मान्छेहरूको लाइफमा जे पनि हुन्छ होइन, मान्छेले आफूले आफूभित्रबाट जो चिज चुज गरिसक्छ त्यसलाई त्याग्न सक्दैन कि आफ्नो जो हुन्छ नि क्यारेक्टर, त्यही क्यारेक्टरले गर्दा धेरै कुराहरूको विवादहरू उत्पन्न हुन्छ। त्यही भएर केही छैन, सबजना माया छ एभ्री वान, कसैलाई पनि हेट छैन मबाट कसैलाई हेट छ भने भन्नु पऱ्यो। सबलाई माया छ है, सबसँग मिलेर बस्ने हो, धेरै बोल्ने पनि होइन, धेरै उस्तो गर्ने पनि होइन, चिल गर्ने हो लाइफमा। जेसुकै होस्, पैसा होस् या नहोस्, पैसा भनेको असीमित साधन हो, कहिले पनि कमाएर सकिन्न। त्यही भएर त्यो कुराले भएको सम्बन्ध पनि खत्तम नपारोस्। त्यही भएर कसैले हामीलाई छोडिदिन्छ भने पनि बाल छैन, हाम्रो जिन्दगी निरन्तर रूपमा अगाडि बढिरहेको छ गाइस। त्यही हो, सबजनालाई माया छ, एभ्री वान एभ्रीबडी, केही पनि कुराले फरक पार्नु भएन। तर सबैजना मिल्नुपर्ने हो, तर सबै आफ्नो भित्रको एउटा क्यारेक्टर हुन्छ कि त्यो क्यारेक्टरलाई छोड्न सक्दैनन् मान्छेहरूले, र त्यसलाई नै घमण्ड बनाएर, घमण्ड के भनौँ त्यो मान्छेहरूको हुन्छ नि त एउटा, त्यही हो। तर सब आफ्नो ठाउँमा खुसी हुन्छन्, सबजना खुसी हुनुपर्छ।
र जिन्दगीलाई रिग्रेट मानेर गर्नुहुन्न है। सही के हो गलत के हो छुट्याइसक्नुपर्छ, छुट्याउनुपर्छ। हो मेरो त हावा हावा भ्लग हुन्छ नि, हावा हावा हुन्छु, त्यस्तो धेरै बोल्न पनि चाहन्न म। सबजनालाई माया छ, एभ्री वान एभ्रीबडी। ल बाई।